फागुन 21 गते देश र जनताको बीचमा जाँदै गर्दा नेपाली कङ्ग्रेस पार्टीले भदौ 23 गते अगाडिको आफ्नो धेरै कुराहरूलाई बिसाएर नयाँ भएर आएको छ भन्ने मौका दिनु, त्यति भन्न पाएको। मेरो काङ्ग्रेसलाई, हाम्रो काङ्ग्रेसलाई छाती फराकिलो बनाएर, शिर उच्च बनाएर यो हो हाम्रो काङ्ग्रेस भनेर चिनाउन पाएको छ। के पनि चाहिएको छैन। यो विशेष महाधिवेशन कतिपय साथीहरूले भन्नुभएको छ, आज पनि बिहान सभापतिले भन्नुभयो वैशाखमा अधिवेशन भइहाल्छ, त्यो बेलामा सभापति बन्नु। मैले त्यस कारणले गर्दा भनेको मैले कुरा बुझाउन सकिनँ। यो म सभापति बन्ने कुरासँग जोडिएको कुरै होइन। सबैभन्दा सजिलो अवस्थामा त म थिएँ। मैले पार्टीको केन्द्रीय कार्य समितिको बैठकमा पटक पटक भनेको छु, म त अहिले महामन्त्री छु, विश्वप्रकाश शर्मा महामन्त्री हुनुहुन्छ, हामीहरू त्यसै पार्टीको संसदीय समितिभित्र छौँ। हामीलाई चुनाव लड्छु भन्दै गर्दा 4वटा, 5वटा, 6वटा, 7वटा ठाउँबाट साथीहरूले मेरो क्षेत्रमा चुनाव लड्दियो भनेर बोलाएकै छन्, माया गरेकै छन्। हाम्रो बारेको चिन्ता हो र हामी अहिले सडक, अहिले हामी बाहिर सडकमा छैनौँ भने अहिले पनि हामी पदमा छौँ। हाम्रो बारेको चिन्ता नै होइन, हामी त जोखिम उठाउन खोज्दैछौँ। मलाई के साथीहरूले के सुझाव दिइराख्नु भएको थियो भने यो चुनाव त काङ्ग्रेस गयो, बरु तिमी चुप लागेर बस, सबै सभापतिको टाउकोमा हाल्यो, नीति पनि फेरिएन, नेतृत्व पनि फेरिएन, त्यस कारणले गर्दा चुनाव गयो भनेर भन्न तिमी कुरेर बस, आफू चुनाव जित्नतिर लाग, चुनाव जितेर आऊ, काङ्ग्रेस सानो हुन्छ, त्यसपछि गएर वैशाखको महाधिवेशनमा अब म चाहिन्छ भनेर आऊ। मैले त्यही कुरालाई लिएर पार्टीको केन्द्रीय कार्य समितिको बैठकमा, केन्द्रीय कार्य समितिको बैठकमा पनि पटक पटक दोहोऱ्याएर भनेको थिएँ, म त घरमा गएर सुतेर बसे पनि हुन्छ, विषय मेरो होइन, विषय नेपाली कङ्ग्रेसको र नेपाली कङ्ग्रेसको विषय यस कारणले गर्दा अघि काङ्ग्रेसको देशप्रतिको जिम्मेवारी छ। तर हेर्नुहोस् त, 2-3 दिनदेखि तपाईँहरूले भनिराख्नु भएको थियो छिटो गरौँ, छिटो गरौँ, छिटो गरौँ, छिटो गरौँ, तर हामी अझै पनि हामीलाई अरू कुनै कुराको लोभ भएको भए हामी अस्ति नै तपाईँ यत्रो साथीहरू आउनुभएको छ, यत्रो ठुलो सङ्ख्यामा साथीहरू आउनुभएको छ, सजिलैसँग बहुमत छ यहाँ, बहुमत महाधिवेशन प्रतिनिधिहरू भएको ठाउँबाट सरासर अस्ति नै अधिवेशनको प्रक्रिया र कुरा गरेर गरिदिएको हुन्थ्यो। हामी तपाईँ देखिराख्नु भएको छ, तपाईँहरू थाकिसक्नुभयो, गाली गरिराख्नु भएको छ, भोलि सङ्क्रान्ति छ, चाँडो गर चाँडो गर भन्नुभएको छ। तर हामी निर्वाचनको तालिका निकालेका छौँ, सारेका छौँ, सारेका छौँ, किनकि हामी त्यहाँबाट साथीहरू जानुभएको छ, वार्ता गरिराख्नु भएको छ, संवाद गरिराख्नु भएको छ, छलफल गरिराख्नु भएको छ। अहिले पनि म र विश्वप्रकाश शर्मा जहाँ बसिरहेका छौँ, बसिरहेको ठाउँमा बसेर हामीहरू संवादमा भएको नेताहरूसँग मैले त कमै कुरा गरिरहेको थिएँ, विश्वप्रकाश शर्मा कुराकानी गरिराख्नु भएको थियो, छलफल गरिराख्नु भएको थियो, अझै यी विकल्पहरू छन् भनिराख्नु भएको थियो। तर हामी एउटा कुरा हामीले आज विश्वप्रकाश शर्माले भन्नुभयो कि ल ठिक छ, यी सबै कुराहरू भए, तर नेपाली कङ्ग्रेस पार्टीले यो चुनावमा प्रधानमन्त्रीको उम्मेदवार गगन थापा भनेको होइन, जसलाई बनाउने बनाउनुहोस्, तर नेपाली कङ्ग्रेस पार्टीले अब चुनावमा जाँदै गर्दा यति त भनेर जाउँ, हाम्रो प्रधानमन्त्रीको उम्मेदवार श्री शेरबहादुर देउवा होइन भनेर त जाउँ। त्यो अपमान गरेर भनेको होइन, हाम्रो दाई हो, नेता हो, अपमान गरेर भनेको होइन, अहिले पनि होइन, मनमा केही क्लेश राखेर भनेको होइन, तर देश र जनताको अगाडि भन्नुपर्ने आजको हाम्रो बाध्यता छ। त्यस कारणले गर्दा यो कहिले सिग्नेचरको कुरा आएको छ, कहिले यसको कुरा आएको छ, कहिले त्यसको कुरा आएको छ, यी कुनै कुरा होइन। केवल कुरा यति मात्रै थियो कि हामी अब विशेष अधिवेशन पछाडि, विशेष महाधिवेशन पछाडि नेपाली कङ्ग्रेस पार्टी बदलेर आयो भनेर भन्न पाउने कि नपाउने? प्रधानमन्त्री कसलाई बनाउनु छ बनाउनुहोस्, यो विशेष महाधिवेशनको हलबाट अन्तरिम सभापति कसलाई बनाउनु छ बनाउनुहोस्, हामी सबै विकल्पको लागि खुला। अझ हामीले आज केसम्म भन्यो भने सामूहिक नेतृत्व छान्नुपर्छ, त्यो पनि छान्नुहोस्, तर एउटा कुरा भन्न पाउनु पर्यो, बाहिर निस्केपछि यत्रो साथीहरू आउनुभएको छ, जम्मा एउटा कुरा भन्न पाउनु पर्यो। हामी कोही सभापति भनेको भन्न पाउनु पर्यो भनेको होइन। तपाईँहरूमध्ये कतिजना यहाँ आउनुभएको छ, मलाई के भन्नुभएको छ भने खबरदार, नेतृत्व फेरेन भने छाड्दैनौँ भनेर भन्नुभएको छ।
तपाईँहरूलाई मूर्ख बनाइदिएछ है भनेर भनिराख्नु भएको थियो। तर हामीले सोच्यौँ आफ्नै पार्टीभित्र यस्तो खालको रकमी कुराले मात्र त कहाँ होला भन्ने कुरा सोच्यौँ। तर खैर के छ, मैले समाचार सुने नेपाली कङ्ग्रेस पार्टीको केन्द्रीय कार्य समितिको बैठकले दुईजना महामन्त्री र सहमहामन्त्री निकाल्यो। तपाईँको प्राइभेट कम्पनी हो निकाल्नुलाई, तपाईँको घर हो निकाल्नु भएको हो। 9 कक्षाको थिएँ, 9 कक्षाको नेपाली कङ्ग्रेसको झन्डा। यहाँ साथीहरूले झन्डा के होला, रुख के होला, अरे बाबा काङ्ग्रेस दुईटा भएन, झन्डा के होला रुख के होला भन्ने हुन्छ। काङ्ग्रेस एउटै छ, यहीँ छ, यहीँ रहन्छ, कहाँ जान्छ, कसले लान्छ? नेपाली कङ्ग्रेसको प्रत्येक साथीले सोध्ने बेला आएको भने उभिने कहाँ हो? अब उभिने यो बेलामा नेपाली कङ्ग्रेस पार्टीको यो ठाउँमा जहाँ काङ्ग्रेसको आत्मा छ यहाँ उभिने हो कि जहाँ सबै कुरा सकिसकेको छ त्यहाँ गएर उभिने हो भन्ने कुरा काङ्ग्रेसको साथीहरूले पनि सोच्ने हो। किनकि सोच्नु पर्यो नि, हामी हिजोको दिन छैन। हामीहरू पार्टी पार्टीको साथीहरू बसेर आफ्नो आफ्नो तपाईँले मेरो कुरा सुनेर मैले तपाईँको कुरा सुनेर हुँदैन। पार्टीभन्दा बाहिर ठुलो दायरा छ, ठुलो फराकिलो छ। त्यो पार्टीभन्दा बाहिरको दायरामा रहेका मानिसहरूले पार्टीलाई मान्यो भने पार्टीको अस्तित्व रहने रहेछ भन्ने कुरा हामीले बुझेर आयौँ त, होइन सुनेर आयौँ त, सिकेर आयौँ त। त्यस कारणले गर्दाखेरि आज सबले हेरिरहेको छ। एउटा विश्वास दिलाउँछु, भरोसा दिलाउँछु, फेरि भन्छु, ग्रास रुटमा रहेको काङ्ग्रेसको समर्थकको शुभेच्छुक मात्र होइन, यहाँबाट बाहिर निस्कनुहोस्, त्यो भृकुटीमण्डपको चिया पसलमा जानुहोस्, त्यहाँभन्दा बाहिर जानुहोस्, पुतली सडकमा जानुहोस्, हिँडेर जानुहोस्, बस चढेर टेम्पो चढेर आज पठाउ चढेर बेलुका घर फर्कनुहोस्। तिमी कहाँ उभिएका थियौ भनेर भन्दै गर्दा, यहाँ उभिएका थियौ भन्दै गर्दा तपाईँलाई कसैले पनि गाली गर्दैन। यसले काङ्ग्रेस बनाउन खोजेको। केही दिन अगाडि काङ्ग्रेस भनेर भन्दै गर्दा हाम्रै नेताहरूले साथीहरूले भन्थ्यो, आजभोलि त गाउँ बजारमा गएर काङ्ग्रेस भनेर भन्दै गर्दाखेरि पनि हिजो पञ्चायतकालको मण्डलले जस्तो व्यवहार गर्न थाले भन्ने हुनुहुन्थ्यो। त्यो आज तपाईँको प्रयासले, तपाईँको आँटले, तपाईँको साहसले, तपाईँले उठाउनु भएको जोखिमले आज काङ्ग्रेस भन्दै गर्दा शानले उभिन सक्ने ठाउँ बनाइएको छ। तपाईँ म सबैले मिलेर बनाउनु भएको, यसलाई मर्न दिनुहुन्न, यसलाई जीवित राख्नुपर्नेछ। त्यसैले म सबै साथीहरूलाई एकपटक धन्यवाद दिँदै म आग्रह गर्छु, केही बेर तपाईँले धैर्य गरिदिनुपर्छ। अबको केही समयभित्रमा यहाँ निर्वाचनको प्रक्रिया अगाडि बढ्छ। भोलि माघे सङ्क्रान्ति छ, तपाईँहरू कतिलाई घर जानु छ, तर यो बेलामा मलाई सम्झेर, पार्टीलाई सम्झेर थप 2-4 घन्टाको समय तपाईँले दुःख गरिदिनुपर्छ। तपाईँले गर्नुहुन्छ भन्ने विश्वास राख्दै, धैर्यता राख्ने विश्वास राख्दै म मेरो आफ्नो यहाँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार। जय नेपाल, जय नेपाल, जय नेपाल।
को विधानको धारा 17 को उपधारा 2 इतिहासमा कुनै बेला 14 सालमा विशेष महाधिवेशन हुँदा धारा ठ्याक्कै कुन थियो थाहा छैन, विशेष महाधिवेशन भएको थियो। तर इतिहासमा त्यो कालखण्डमा काङ्ग्रेसको पहिलो विशेष महाधिवेशन गरेर देशका सामुन्ने नेतृत्व गर्ने शङ्खघोष गरेर बीपी कोइराला आउनुभएको कुरो देशले कारवाही गरेन, देशले पुरस्कार दियो, देशले नेतृत्व। आज हामी दोस्रो विशेष महाधिवेशनमा छौँ। अनि भाइ महामन्त्री पदबाट कारवाहीमा पर्नु भएको छ भनेर साथी एउटाले फोन गर्दा मैले भने, अरे यार यो महामन्त्री त मैले बिहानै छोडिसकेको, बिहानै मैले महामन्त्री पद छोडिसकेर महामन्त्री पदका लागि पार्टीका एकदम प्रखर दुईटा युवा नेताहरू प्रदीप पौडेल र गगन थापाले महामन्त्री पदमा उम्मेदवारी दर्ता गरिसकेको, गुरुराज घिमिरे, प्रदीप पौडेल र गगन थापालाई महामन्त्री भन्ने आएको बानी एकछिनलाई भयो।